जय मसीह। आज हामी एउटा यस्तो यात्रामा निस्कँदैछौँ जसले सायद हामी सबैको मनमा कहिलेकाहीँ खेल्ने गर्छ। त्यो प्रश्न हो, के हामीले हातमा बोकेको यो वचन, यो बाइबल साँच्चै भरोसायोग्य छ? यो प्रश्न विश्वासको जगसँग जोडिएको छ। त्यसैले आउनुहोस्, हामी प्रमाण र तथ्यहरूको आधारमा यसको जवाफ खोज्ने प्रयास गरौँ। र हेर्नुहोस् त, हाम्रो यात्राको सुरुवात नै त्यही प्रश्नबाट हुन्छ जुन मानव इतिहासको सुरुमा नै सोधिएको थियो, अदनको बगैँचामा। के परमेश्वरले साँच्चै भन्नुभएको हो? परमेश्वरको वचनमाथि शङ्का उत्पन्न गराउने यो प्रयास, यो रणनीति आज पनि उत्तिकै जीवित छ, होइन र? यसले हाम्रो विश्वासको जगलाई नै हल्लाउन खोज्छ। त्यसो भए आउनुहोस्, यो चुनौतीको सामना गर्न हामी तयार हौँ।
अब कुनै कुराको सत्यता जाँच्नु अघि सबैभन्दा पहिले त त्यसले आफ्नो बारेमा के भन्छ त्यो सुन्नुपर्छ, होइन त? हो, हामी बाहिरी प्रमाणहरू पनि हेर्नेछौँ, तर हाम्रो पहिलो कदम हुनेछ बाइबल आफैलाई सुन्ने। यसले आफ्नो उत्पत्ति र अधिकारबारे के दाबी गर्छ? आउनुहोस् हेरौँ।
प्रेरित पावलले आफ्नो प्रिय चेला तिमोथीलाई लेख्छन्, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिइएको हो। यो एउटा शक्तिशाली दावी हो। यसको मतलब यो किताबको हरेक अंशको स्रोत परमेश्वर स्वयं हुनुहुन्छ। अनि यो केवल पढ्नको लागि मात्र होइन। हेर्नुहोस् त, यसको उद्देश्य कति व्यावहारिक छ। शिक्षा दिन, गल्तीहरू औँल्याउन, जीवनलाई सही मार्गमा ल्याउन र हामीलाई हरेक असल कामको लागि तयार पार्न। यो त साँच्चै जीवन परिवर्तन गर्ने वचन रहेछ।
त्यो शब्द ईश्वरीय प्रेरणा, अङ्ग्रेजीमा डिभाइन इन्स्पिरेसन, यसको अर्थ के हो त? खै, यसको एकदमै सुन्दर र शाब्दिक अर्थ छ, परमेश्वरको सास फुकाई। सोच्नुहोस् त, जसरी हामी बोल्दा हाम्रो सास बाहिर निस्कन्छ, त्यसरी नै यो वचन परमेश्वरको मुखबाट निस्केको हो। हो, लेखकहरू मानिस थिए, उनीहरूको आफ्नै शैली थियो, तर त्यो सन्देशको मूल स्रोत त्यो त परमेश्वर नै हुनुहुन्थ्यो। उहाँले नै मानव लेखकहरू मार्फत आफ्नो कुरा बोल्नुभयो।
अनि प्रेरित पत्रुसले यही कुरालाई अझ स्पष्ट पार्नुहुन्छ। उहाँ भन्नुहुन्छ, बाइबलमा भएका भविष्यवाणीहरू कुनै मानिसको आफ्नो सोचाइ वा कल्पनाको उपज होइन, ती त परमेश्वरका पवित्र जनहरूले बोलेका हुन्। तर कसरी? पवित्र आत्माद्वारा प्रेरणा पाएर। उनीहरूलाई पवित्र आत्माले नै अगुवाई गर्नुभएको थियो। यो साँच्चै मानवीय बुद्धिभन्दा धेरै माथिको कुरा हो।
पुरानो करारमा यति धेरै पटक परमप्रभु यसो भन्नुहुन्छ जस्ता वाक्यहरू दोहोरिएका छन्। यो कुनै संयोग होइन। यसले के देखाउँछ भने लेखकहरू बारम्बार यो कुरा स्पष्ट पार्न चाहन्थे, यो मेरो वचन होइन, यो त परमेश्वरको वचन हो। उनीहरू आफूलाई केवल परमेश्वरका प्रवक्ताको रूपमा देख्थे।
ठिक छ, अहिलेसम्म हामीले बाइबलले आफ्नो बारेमा के भन्छ भनेर हेर्यौं, तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। के हामीले बाइबललाई प्रमाणित गर्न बाइबलकै पदहरू प्रयोग गर्न मिल्छ? यो त अलिक घुमाउरो तर्क जस्तो भएन र? हो, यो एउटा एकदमै जायज प्रश्न हो र हाम्रो विश्वास यस्ता कठिन प्रश्नहरूसँग डराउनु हुँदैन। आउनुहोस्, यो चुनौतीलाई पनि हेरौँ।
यो तर्कलाई वृत्ताकार विचार वा अङ्ग्रेजीमा सर्कुलर रिजनिङ भनिन्छ। यो भनेको कुनै कुरालाई प्रमाणित गर्न त्यही कुरालाई प्रमाणको रूपमा प्रयोग गर्नु हो। जस्तै, यो किताब सत्य हो किनभने यसमा सत्य हो भनेर लेखिएको छ। हो, बाइबलले आफ्नो बारेमा गरेको दावी महत्त्वपूर्ण छ, तर त्यो मात्र पर्याप्त छैन। त्यसैले अब हामी बाइबलको दावीलाई जाँच्नको लागि बाहिरी वस्तुगत प्रमाणहरूको संसारमा प्रवेश गर्नेछौँ। अब हाम्रो यात्राको सबैभन्दा रोमाञ्चक खण्ड सुरु हुन्छ। हामी अब ती प्रमाणहरूलाई हेर्नेछौँ जसले बाइबललाई इतिहासका अरू हजारौं किताबहरूभन्दा बिल्कुलै अलग, अद्वितीय र विशेष बनाउँछ। हामी यस्ता चारवटा आश्चर्यजनक प्रमाणहरूमा ध्यान दिनेछौँ।
पहिलो प्रमाण हो बाइबलको संरचना। एकछिन सोच्नुहोस् त, यो एउटा किताब होइन, यो त 66वटा पुस्तकहरूको सङ्ग्रह हो। यसलाई लेख्ने मानिसहरू पनि 40 भन्दा बढी थिए। कोही राजा, कोही गोठाला, कोही माझी, कोही चिकित्सक। उनीहरू फरक फरक समयमा करिब 1500 वर्षको लामो अन्तरालमा तीनवटा महादेशमा बसेर लेख्दै थिए। यति धेरै भिन्नता हुँदाहुँदै पनि सुरुदेखि अन्त्यसम्म यसले एउटै कथा बताउँछ। सृष्टिको कथा, मानिसको पतनको कथा र येशू ख्रीष्टद्वारा छुटकाराको महान कथा। यो आश्चर्यजनक एकताले एउटै ईश्वरीय लेखकतर्फ औँल्याउँदैन र?
अब दोस्रो प्रमाणमा जाउँ र त्यो हो बाइबलको विश्वव्यापी पहुँच। साधारण शब्दमा भन्नुपर्दा बाइबल मानव इतिहासमा सबैभन्दा धेरै अनुवाद गरिएको पुस्तक हो। अरू कुनै पनि पुस्तक यसको छेउछाउ पनि आउँदैन।
यो चार्टले त्यो कुरालाई अझ स्पष्ट पार्छ। हजारौं भाषाहरूमा यसको अनुवाद भएको छ।
चाहे त्यो पूरा बाइबल होस्, नयाँ करार होस् वा केही अंशहरू। यसले के देखाउँछ भने बाइबलको सन्देश कुनै एउटा जाति, भाषा वा संस्कृतिको लागि मात्र सीमित छैन। यो त सम्पूर्ण मानव जातिको लागि हो। परमेश्वर सबै मानिसहरूसँग उनीहरूकै भाषामा बोल्न चाहनुहुन्छ।
तेस्रो प्रमाण, यो सायद सबैभन्दा अचम्म लाग्दो प्रमाण हो। भविष्यवाणी, विशेष गरी आउनुहुने मसीहा अर्थात् येशू ख्रीष्टको बारेमा गरिएका भविष्यवाणीहरू। पुरानो करारमा उहाँको बारेमा 300 भन्दा बढी भविष्यवाणीहरू लेखिएका छन्। सोच्नुहोस् त, बाइबलले घटना हुनुभन्दा सयौं वर्ष अघि नै भविष्यको बारेमा यस्ता स्पष्ट दाबीहरू गरेको छ।
केही उदाहरणहरू हेरौँ। जस्तै मीका अगमवक्ताले येशू जन्मनुभन्दा लगभग 700 वर्ष पहिले नै उहाँ यहुदियाको बेथलेहेम भन्ने सानो गाउँमा जन्मनुहुनेछ भनी लेखे। यशैया अगमवक्ताले लगभग 700 वर्ष पहिले नै उहाँले भोग्नुपर्ने दुःख र पीडाको विस्तृत वर्णन गरे। अनि भजन सङ्ग्रह 22मा त क्रुसमा टाङ्गिने चलन सुरु हुनुभन्दा सयौं वर्ष पहिले दाउदले क्रुसको मृत्युको एकदमै जीवन्त चित्रण गरेका छन्। यो कसरी सम्भव भयो?
अब विज्ञान र गणितले के भन्छ त्यो सुनौ। गणितज्ञहरूले हिसाब गरेका छन् कि 300 मध्ये केवल 8वटा भविष्यवाणीहरू संयोगले एउटै व्यक्तिमा पूरा हुने सम्भावना कति हुन्छ, र त्यो सम्भावना हो 10को पछाडि 17वटा शून्य लगाएर बनेको संख्यामा 1। यो संख्या यति ठूलो छ कि यसलाई शब्दमा व्यक्त गर्न पनि गाह्रो छ। यसलाई संयोग मान्नु भनेको त गणितीय रूपमा नै असम्भव हो।
र हाम्रो चौथो प्रमाण हो पाण्डुलिपि, अर्थात् हातले लेखिएका पुराना प्रतिलिपिहरू। इतिहासकारहरूले कुनै पनि पुरानो किताबको विश्वसनीयता जाँच्ने तरिका यही हो। र जब हामी नयाँ करारलाई अरू पुराना ग्रन्थहरूसँग तुलना गर्छौं, तब भिन्नता आकाश पातालको छ। अरू किताबहरूको केही दर्जन प्रतिलिपिहरू भेटिन्छन् भने नयाँ करारको 5700 भन्दा बढी ग्रीक पाण्डुलिपिहरू छन्। अनि तीमध्ये केही त घटना घटेको केही दशकभित्रै लेखिएका छन्। यसको मतलब हामीसँग आज भएको नयाँ करार वास्तवमा त्यही हो जुन सुरुमा लेखिएको थियो भन्ने कुरामा हामी ढुक्क हुन सक्छौं।
बाइबल बाहिरका स्रोतहरूले के भन्छन् त? खैर, जोसेफस एक यहुदी इतिहासकार, ट्यासिटस एक रोमन इतिहासकार जस्ता बाइबल नमान्ने लेखकहरूले समेत आफ्नो लेखमा येशू र उहाँका अनुयायीहरूको बारेमा उल्लेख गरेका छन्। उनीहरूले येशूलाई ऐतिहासिक व्यक्ति र क्रिस्चियनहरूलाई वास्तविक समूहको रूपमा चिनाएका छन्। यसले के प्रमाणित गर्छ भने हाम्रो विश्वास कुनै कथा वा मिथकमा होइन, तर वास्तविक इतिहासमा आधारित छ।
त्यसो भए यति धेरै प्रमाणहरू हेरिसकेपछि अब के त? के यो केवल दिमागको लागि एउटा अभ्यास मात्र हो? होइन, बिल्कुलै होइन। यो सबै प्रमाणको हाम्रो जीवनको लागि एउटा गहिरो अर्थ छ, एउटा परिवर्तनकारी महत्व छ।
आज हामीले सिकेको मुख्य कुरा यही हो। बाइबल केवल आँखा चिम्लेर विश्वास गर्ने किताब होइन। यो त यस्तो विश्वासको किताब हो जुन अकाट्य तथ्य र प्रमाणहरूमा खडा छ। यसको आश्चर्यजनक एकता, यसको विश्वव्यापी पहुँच, पूरा भएका भविष्यवाणीहरू र ऐतिहासिक विश्वसनीयता, यी सबै मिलेर एउटा यस्तो बलियो जग तयार पार्छ जसमाथि हामी आफ्नो जीवन, आफ्नो आशा र आफ्नो भविष्य ढुक्क भएर निर्माण गर्न सक्छौँ। र अन्तमा यो सबै कुराले हामीलाई एउटा प्रश्न सोध्न लगाउँछ आफैलाई। यो भरोसायोग्य वचनले आज हाम्रो व्यक्तिगत जीवनलाई कसरी परिवर्तन गर्न सक्छ? यी सबै प्रमाणहरूले हामीलाई केवल जानकारी दिनको लागि होइन, तर परमेश्वरको वचनलाई नयाँ विश्वास र गम्भीरताका साथ खोल्न, पढ्न, अध्ययन गर्न र पालन गर्नको लागि निमन्त्रणा दिन्छ। किनकि हामीलाई थाहा छ, हामी बालुवामा होइन, तर एउटा ठोस र कहिल्यै नहल्लिने चट्टानमा उभिरहेका छौँ। आमेन।